ल हेर्नु साथी, कर्णाली प्रदेशको हजुरको यो चाहिँ हाम्रो 2021 मोडलको 200 NS हो। डोल्पादेखि आउनुभएको गराएको हो चाहिँ, डोल्पादेखि आउनुभएको छ होइन, नेपालगञ्ज मेरो सर्भिस सेन्टरमा यो बाइक बनाउन। यसको अवस्थाको कुरा गर्दा साथी लास्टै छ। यसमा चाहिँ हाम्रो क्लच प्लेट हालिदिनु होइन, बनाउनु पऱ्यो भने त यसमा धेरै खर्च छ होइन। यो ब्रेक पनि केही पनि लाग्दैन, केही पनि लाग्दैन। तर अहिले चाहिँ फिलहाल चाहिँ हजुर कस्टमरले के भन्नुभएको छ भनेपछि क्लच प्लेट हालिदिनुहोस् होइन, ओरिजिनल जेन्युन क्लच प्लेट अनि हब सेन्टर पनि हालिदिनु, प्लस कैँची बुस। यसको कैँची बुस गएको छ हेर्नु है, चक्का हल्लिन्छ अलग्गै, यहाँदेखि हल्लिरहेको छ हेर्नु अलग्गै। हल्ला त भाइ राम्रोसँग पुरै यो चक्का नै यता र उता हल्लिरहेको छ क्या। यसको कैँची बुस गएको छ यो। यसमा चाहिँ हाम्रो डोल्पादेखि आउनुभएको हाम्रो घर कस्टमरले चाहिँ के भन्नुभएको छ भनेपछि यसमा कैँची बुस प्लस क्लच प्लेट हालिदिनु भन्नुभएको छ होइन। अनि क्लच तार प्लस साइलेन्सरको लास्टै घिनलाग्दो आवाज आइरहेको छ। स्टार्ट गर्दा भयो एकचोटि साउन्ड, यो साइलेन्सर पनि हजुरको डोल्पाको ढुङ्गामा ठोकेर चाहिँ फुट्यो भनिराख्नु भएको थियो। साउन्ड पनि साइलेन्सर फुटेर साउन्ड पनि एकदम नराम्रो आएको छ। अनि यो चाहिँ डोल्पाको ढुङ्गामा ठोकेर चाहिँ साइलेन्सर नै यो यहाँदेखि फुटेको छ भन्नुभएको थियो। आज चाहिँ हामी यसलाई चाहिँ बनाउँदैछौँ। हेलो साथी, आज चाहिँ मसँग NS 200 देख्न सक्नुहुन्छ कर्णाली प्रदेशको। हाम्रो यो चाहिँ डोल्पाबाट आएको बाइक हो। हजुरको यसको चाहिँ कति किलोमिटर चलेको छ त्यो पनि देखाउँछु र यसमा समस्या के को छ, के के आएको छ भनेर त्यो पनि हजुरलाई म भन्छु। यसको किलोमिटर रहेको छ 62,969 किलोमिटर चलेको रहेछ होइन, 62,969 किलोमिटर। यसमा चाहिँ हामीले क्लच प्लेट फेर्दैछौँ होइन। अनि पछाडिको हजुरको कैँची बुस, चक्का छैन नि हजुरको, कैँची पनि छैन, कैँची बुस मैले यसमा हाल्दैछु। कैँची बुस चाहिँ भाइले यहाँ ल्याएर धुँदैछ, फेरि हामीले कैँची बुस खोलिसकेछौँ। यो चाहिँ हजुरको माटै माटो रहेछ, भाइले सफा गरिरहेको छ यो। अनि कैँची बुस चाहिँ हजुरको यसमा लाग्छ यो दुलोमा। यो हजुरको चक्का पनि यस्तै यस्तै गर्दै नाच्थ्यो कि, त्यही भएर हामीले कैँची बुस पनि हाल्दैछौँ। प्लस मेन सबैभन्दा मेन कुरा चाहिँ हजुरको यो साइलेन्सर हेर्नुहोस् त एकचोटि हजुरले यहाँ ध्यान दिएर। ल हेर्नु यो साइलेन्सर, ए यसरी हुन्छ यो साइलेन्सर होइन। यो साइलेन्सर टुटेर तिन टुक्रा भएछ कि, यो 1 2 3 टुक्रा, साइलेन्सर टुटेर नै 3 टुक्रा भएको छ के। ए हेर्नु, ए यसरी हुन्छ होइन, यसरी हुन्छ। अनि यसले चाहिँ यहाँ दुईवटा नट लाग्ने हो, यसमा इन्जिनमा गएर दुईवटा नट लाग्ने हो। साइलेन्सर टुटेर नै हजुरको 3 टुक्रा भएको छ। डोल्पाको ढुङ्गामा कसरी चल्छ होला यो बाइक भन्नु त, हुन त डोल्पामा बाटो पनि त्यस्तै त होला नि होइन, यहाँको जस्तो पिच बाटो त हुँदैन। अनि यो हेर्नु 3 टुक्रा भएको छ। यो तारहरू जति पनि तारहरू हजुरले देखिराख्नु भएको छ नि, यो सब यो तारले बाँधेर, यो साइलेन्सर तारले बाँधेर आएको थियो कि। कस्टमरले भनिराख्नु भएको थियो कि बहुत गाह्रो तरिकाले नेपालगञ्ज आएको छु दाइ, राम्रोसँग बाइक बनाइदिनु होला भनेर भन्नुभएको छ। बाइक हेर्दाखेरि त एकदमै धेरै खर्च छ यसोमा, बाइक हेर्दाखेरि अगाडिको ब्रेक पनि लाग्दैन होइन। तर हामीले चाहिँ मैले बनाउने होइन, कस्टमरको पैसाले बनाउने हो। जति पैसा पे गर्नुहुन्छ त्यति नै त्यो अनुसार नै काम हुन्छ। अनि सानोतिनो हाम्रो तर्फबाट चाहिँ अलिअलि चेन सेन टाइट गर्ने, यताउति ब्रेक सेरेक नर्मली जुन जुन नटहरू लुज भएको छ त्यो टाइट गर्ने, त्यो त हाम्रो भइहाल्छ होइन, त्यो भन्न पर्दैन। तर यसमा चाहिँ समस्या धेरै छ। तर बाइक चाहिँ अहिले हामीले चाहिँ साइलेन्सर मेन यो समस्या चाहिँ साइलेन्सरको थियो। साइलेन्सर बनाउँदैछौँ, ग्यास वेल्डिङ गरेर यसलाई चाहिँ ग्यास वेल्डिङ गर्नुपर्ने हुन्छ। प्लस हामीले क्लोज प्लेट यसमा फेर्छौँ र हाम्रो कैँची बुस हाल्छौँ है, यसमा मेन कैँची बुस हाल्छौँ। त्यसपछि हामीले गाडीलाई बाइकलाई बाहिर निकाल्छौँ। र साथी यदि हजुरले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि यदि भिडियोलाई हेरिराख्नुपर्छ लाइक गर्नुहोस् भने भिडियोलाई लाइक गर्नुहोस्। र नेपालगञ्जमा राम्रो सर्भिस सेन्टर खोजिराख्नुपर्छ भनेपछि नेपालगञ्ज सेती विगत चोक हाम्रो लोकेसन रहेको छ। नेपालगञ्ज सेती विगत चोक लोकेसन है हाम्रो। र डिस्प्लेमा मेरो वाट्सएप नम्बर छ, त्यसमा हजुरले डाइरेक्ट कल अथवा एसएमएस पनि गर्न सक्नुहुन्छ। र हामी बाइक साथी बाइक किन्नेदेखि लिएर बेच्ने पनि काम गर्छौँ है।
ठोक्दे ठोक्दे।
के हो यो सबले भाइ? साथी मैले चाहिँ सम्पूर्ण काम गरेर भइसकेँ। लास्ट एउटा काम थियो हाम्रो यो साइलेन्सर वेल्डिङ गरेर लिएर आउने। यो चाहिँ हाम्रो वेल्डिङ हुँदैन, यो चाहिँ ग्यास वेल्डिङ हुन्छ। देख्न सक्नुहुन्छ यति बलियो तरिकाले मैले यो गरेर लिएर आएको छु कि अब यो जिन्दगीमा टुट्ने यसको नामै लिँदैन है। यो लास्ट फिटिङ गर्ने, त्यसपछि हाम्रो काम चाहिँ सकियो। ल भयो, यसलाई हाल्दै ल कसले भाइ यसको जिम्मा तँलाई म दिन्छु, फिट गर्दै गच्चा गच्चा। र साथी यस्तै बाइक सम्बन्धी भिडियो खास गरी हाम्रो भाइ हो, मैले भनेको ठाउँबाट आएको भाइ धेरै टाढाबाट आएछन् अनि मेरो भिडियो हेरेर स्पेसल्ली। र आज यस्तै बाइक सम्बन्धी नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई गर्दै बाबु, मान्छे बाई बाई गरिदियो, बाई बाई साथी, बाई बाई।
बाई बाई गरिदियो।